योहो बहसको साथमा।
कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार।
Presenting Nepal's first family scooter with revolutionary i3S technology, Hero Destini.
शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली, विशेष औद्योगिक क्षेत्र भैरहवा।
Mangal Decor, Gurjumarg, Charkhal, Tilli Bazaar, Kathmandu.
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुने उपस्थित हुनुहुन्छ। प्रकाश अस्ती, उहाँ पूर्व न्यायाधीश हुनुहुन्छ सर्वोच्च अदालतका। उहाँको स्वतन्त्र छवि पनि छ। यसकारण मैले स्वतन्त्र छवि छ मैले भन्न खोजेको, न्यायिक संयन्त्र राजनीतिकरण भयो, फलत निष्पक्ष न्याय सम्पादन उप प्रश्नहरू पटक पटक उठ्न थालेका छन्, यत्रतत्र उठ्न थालेका छन्। प्रतिनिधि सभाको विघटन, तत्पश्चात गठन भएको संवैधानिक इजलास, बार, वकिल र सर्वोच्च अदालतका प्रधान न्यायाधीशदेखि न्यायाधीश उप उठेको प्रश्न फेरि प्रधान न्यायाधीशले स्वीकार्दै अर्को गठन गरेको संवैधानिक इजलास र उत्पन्न परिस्थिति, यी यावत विषयलाई निष्पक्ष ढङ्गले बोल्न सक्ने त्यस्तो व्यक्तिमध्येमा मलाई लाग्यो प्रकाश अस्ती त्यो अब्बल हुनुहुन्छ। उहाँसँग आज म समग्र नेपाली जन, कतिपय नेतृत्व पङ्क्तिका मानिसहरू गौरव गर्छन्, संविधान सभाबाट जारी भएको संविधान नेपालीहरूको 70-80 वर्षदेखिको सपना साकार भएको, अर्थात् विक्रम सम्वत 2072 सालमा जुन संविधान जारी भयो, तत्पश्चात एकपछि अर्को समस्यै समस्याका तमाम विषयहरू उठ्न थालेका छन्। अहिले झन्झन खाडल यति ठुलो ठुलो हुँदैछ, दूरी बढ्दैछ। यी यावत प्रश्नहरू छन्। म उहाँसँग आज समग्र विषय उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
म अब सिधै कहाँ प्रवेश गरेँ भने सरकारले अर्थात् प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्नुभयो, पटक पटक गर्नुभयो। सर्वोच्च अदालतका यसअघिका फैसला, तत्पश्चातका फेरि आदेशहरू, सर्वोच्च अदालतको आदेश, पार्टी विभाजित हुनुपर्ने स्थिति, एउटा पक्ष, यो अलिक पुरानो इतिहास। पछिल्लो पटक फेरि प्रतिनिधि सभाको विघटन पश्चात सर्वोच्च अदालतले एउटा संवैधानिक इजलास गठन गर्यो। त्यो इजलास उप प्रश्न उठ्यो। प्रश्न कसले उठायो? राजनीतिक दलले त उठाए नै, सडकबाट उठ्ने एउटा प्रश्न होला, तर बार र सर्वोच्च अदालत बीचको भयानक ठुलो समस्या उत्पन्न भयो। फलत गठन भएको संवैधानिक इजलास उप प्रधान न्यायाधीश पुनर्गठन गर्न तयार हुनुभयो र अर्को संवैधानिक इजलास गठन भयो। अब समस्या के रह्यो भने पटक पटक जुन विवाद हुन थालेको छ, जुन ढङ्गले बार र अदालत बीचको यो समस्या खडा भएको छ, यो नेपाली परम्परा हो वा यस्तो स्वाभाविक हो या यो प्रभावमा पार्ने प्रयत्न हो या सर्वोच्च अदालतको नेतृत्व पंक्ति गैर जिम्मेवार छ, आफै प्रभावमा छ, यो के रूपमा बुझ्ने हामी आम मानिसले? कृपया मैले यहीँबाट सुरु गरेँ।
अब पहिलो कुरो म संविधानबाटै सुरु गर्छु।
कृपया।
सबैको जन्मभूमि त त्यही नै हो र संविधान मसौदामा नि निश्चय पनि केही त्रुटिहरू छन् है।
संविधानमै समस्या छ यसको।
हजुर, संविधानमा के छ भने यति प्वालहरू नि, यद्यपि यो कुनै लेखत कुनै मसौदा परिपूर्ण हुँदै हुँदैन, 100% नम्बर ल्याउने खालको हुँदै हुँदैन। मसौदा एउटा कला हो र यो संविधानमा मसौदा कलाको नि साह्रै बढी सदुपयोग भएको छैन। र यद्यपि त्यहाँ सल्लाहकार भनेर केही विज्ञहरू, राम्रा विज्ञहरू, नेपालमा कलेका विज्ञहरू लगिया पनि थियो अन्तिम चरणमा। अनि मैले उहाँहरू मेरा साथीहरू, मेरा चिनजानकै व्यक्तिहरू हुनुहुन्छ, मैले भने के गरे यो, यस्तो किन लेख्या, यो किन नलेख्या, लेख्नु चाहिँ प्रष्टै लेखिदिनु नि, लुकीचोरी किन?
किनभने व्याख्या भन्ने कुरो जता लगे पनि लग्छ र यो व्याख्या गर्ने मान्छे इमान्दार भएन भने जे पनि हुन्छ, दुर्घटना नि हुन्छ। किनभने एउटा तपाईँ हामी सबैको भावना के रहनु पर्यो भन्दाखेरि रहेको छ भन्दा यो 72 सालसम्म आइपुग्दा नि हामीले धेरै रङ रङका संविधान देख्यौँ र यो संविधान असफल हुनुहुन्न। अब फेरि असफल भयो भने कुन रूपको कस्तो के भन्ने कुरो समस्या हुन्छ। त्यसमाथि पनि त्यत्रो लामो अवधि लगाएर संवैधानिक परिषदले, संवैधानिक आयोग नै एउटा सभाले बनाएको संविधान हो र उहाँहरूले एउटा रमाइलो कुरो भन्नुभयो र तपाईँलाई म सेयर गर्छु, सायद पहिलोचोटि नै यो सञ्चार माध्यममा बाहिर जाँदैछ।
कृपया कृपया कृपया।
त्यो के भयो भने उहाँहरू मिलाउनुहुन्थ्यो, राजनीति यस्तरी हाबी थियो नि, राजनीतिक नेताहरू उनीहरू काटिदिन्थे, टाकटुक काट्यो अर्कै बनाइदियो, लेखेको क भनेको छ त्यो पछि निस्किँदा त उठ भएर निस्किन्छ। उहाँहरूले भन्नुभयो होइन हामीले त्यति नबुझ्ने मान्छे होइनौँ र उहाँहरूको यो प्रतिभा हेर्दाखेरि नि उहाँ त्यो मसौदाको कला प्रतिभा नि भन्दा 47 सालको संविधान किन कम छ त, धेरै कम छ, त्रुटिहरू कम किन रह्यो भन्दा त्यहाँ स्वयं विश्वनाथ उपाध्याय जस्तो एउटा सिद्धहस्त मसौदाकारले त्यसलाई लिड गर्नुभएको थियो, विज्ञहरूले बनाएका थिए।
विज्ञहरूले बनाए 47को संविधान, त्यसकारण समस्या कम रह्यो।
कहेर यो चाहिँ के भयो भने विज्ञहरूलाई लगियो, सल्लाहकारको भूमिका के हुन्छ, सल्लाह दिनेले दियो, मान्नेले मानेन भनेपछि त्यस कारणले
सल्लाहकारको सल्लाह लिइरहनु जरुरी छैन, न ग्रहण नगर्न नि सकिन्छ,
छैन अनि ग्रहण गरिएन। त्यस कारणले गर्दा नि यसमा प्वालहरू नि छिद्रहरू नि अझ धेरै छन् र मलाई लाग्छ आउँदा दिनहरूमा ती छिद्रहरू अझ बढी देखिँदै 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 जानेछन्, आउँछन्।
झन् समस्याहरू पैदा हुन सक्छ।
तर अहिले के, तर त्यो के हो, मसौदाको समस्या हो। जस्तै उदाहरण दिन्छु तपाईँलाई, अहिलेको समस्या आज हिजो आजको रिसेन्ट भनौँ न, यो समस्याको जड हो धारा 76(5) होइन। 5 के भने त त्यो निर्दलीय स्वरूप दिएको हो कि होइन कि व्यक्ति प्रधान हो कि कुनै सांसद चाहिँ ले म सरकार बनाउन सक्छु भन्ने अनि कुनै पनि दलको हुइप नलाग्ने हो कि जे हो नि त्यो लेखिदिए हुँदैन थियो र प्रष्ट शब्दमा लेख्न सकिन्थ्यो नि। अब त्यो व्याख्याको ठाउँ हामीले दियौँ, दुई अर्थ भयो, हुनसक्छ,
दुई अर्थी भयो त्यो जसरी पनि व्याख्या गर्न सकिन्छ, सर्वोच्चले भोलिका दिनमा जसरी पनि गर्न सक्छ संवैधानिक इजलासले, यस रूपमा बुझ्न बुझ्नुपर्ने भयो।
हजुर गर्न सक्छ। यसरी बुझौँ न। भने मैले भन्न के खोजेँ भने त्यहाँ नि चाहेको के त, जस्तै एउटा यस्तै मिडियामा पढेँ, गर्न के खोजेँ, व्यक्तिलाई दिया हो, दलहरूलाई त दिइहालियो नि, 1 2 1 2 3 मै दिइएको थियो, 3को मोडेल नि, एक दल, एकभन्दा बढी दल, त्यसपछि ठुलो दलको नेताले प्रधानमन्त्री क्लेम गर्ने, उसले पाउने, त्यसपछि त्यो व्यक्तिलाई हो, कुनै पनि सांसदलाई।
अब म तपाईँसँग यो विषय अलिकति जोडेँ है, बडा महत्त्वपूर्ण चरणमा हामी प्रवेश गर्दैछौँ।
हजुर हजुर प्लिज।
म यसकारण यो विषयलाई जोड दिन खोजेको, अहिले सर्वोच्च अदालतमा जति पनि न्यायाधीशहरू छन्, टेन्टेटिभ लगभग म भन्दैछु तपाईँकै चेला, तपाईँबाटै प्रशिक्षित तपाईँका विद्यार्थीहरू धेरै सङ्ख्यामा छन्। त यो जो संविधानको धारा 76(5) को जो कुरा उठेको छ, तपाईँ चाहिँ के ठान्नुहुन्छ, यो व्यक्तिलाई दिएको हो कि त्यो दललाई दिएको हो, कसरी बुझिनुपर्छ कृपया? या त्यो 76(5) एउटा विवादास्पद छ, त्यसकारण त्यो नै अपुरो छ, अस्पष्ट छ, के रूपमा बुझ्ने?
अब दुईवटा कुरा, पहिले जुन शब्द प्रयोग गर्नुभयो विद्यार्थीहरू नि, अलि यो प्रासङ्गिक नै होला। मैले चाहिँ के भन्ने गरेको छु भने नि, यद्यपि 2034 सालदेखि 2055 सालसम्म मैले ल क्याम्पसमा पढाएँ। अब विद्यार्थी कस्तो हुन्छ भन्दाखेरि कि उहाँहरूले नि गुरु मानेन गुरु। मैले के भन्ने गरेको छु भने म उहाँहरू पढ्दा त्यो व्यक्तिहरू जो हुनुहुन्छ सम्बन्धित व्यक्ति नेपाल ल क्याम्पसमा ल कलेजमा पढ्दा म त्यहाँ पढाउने शिक्षक थिएँ भन्ने गरेको छु। किन मलाई के अनुभव छ भन्दा केही व्यक्तिहरू यस्तो हुनु, व्यक्ति व्यक्तिमा फरक हुन्छ। कोही व्यक्ति निस्किने बित्तिकै के भन्नुहुन्छ, उहाँ पहिला सर थिएँ म, त्यसपछि म के भएँ भन्दा सर भइनँ दाइ भएँ, दाइ भन्न थाल्नुभयो। अझ कोही कोहीले त के भन्न थाल्नुभयो, जी भन्न थाल्नुभयो, होइन? जे भने ठिक छ, म मेरो हाइट त्यसले घट्दैन, तर व्यक्ति व्यक्तिमा भनेर अहिले पनि सर्वोच्चको न्यायाधीश पनि हुनुहुन्छ, मुख्य न्यायाधीश पनि हुनुहुन्छ र प्रत्येक गुरु पूर्णिमामा फोन गर्नुहुन्छ, ल सर आशीर्वाद दिनुपर्छ है भन्नुहुन्छ। अनि ल मेरो आशीर्वाद शुभ, किन एउटा गुरुलाई के गौरव हुँदो रहेछ भने मेरो चेलो अथवा मेरो चेली त्यहाँ पुगे, अझ एकदमै गौरव फिल हुँदो रहेछ।
यहाँ पुग्यो त्यो गौरव अवश्य हुन्छ, अवश्य हुन्छ।
र 21 वर्ष त मैले पढाएकै हो र पढाउँदा त्यति गए गुज्रेको शिक्षक पनि थिइनँ जस्तो लाग्छ। र जे होस् यो कुरा छोडिदिउँ। अब र तपाईँले जुन भनेको कुरा छ नि, अब यो 5 उपधारा 5 76(5) को कुरा नि, 5 को कुराको अर्थमा दुईवटा कुरा गर्छु म।
76(5)
जस्तै एउटा के छ भन्दा नि, त्यसको अर्थ लगाउने ठाउँ केही छ, हुँदैन भएको होइन। र पनि नि यसमा अब अदालतमा मुद्दा परेको छ, विवाद परेको छ। र एउटा प्रश्न के उठ्यो भने पूर्व प्रधान न्यायाधीशहरूले, चारजना पूर्व प्रधान न्यायाधीशहरूले, कोही अब सहपाठी पनि मेरा हुनुहुन्थ्यो, कोही अब समकालीन पनि हुनुहुन्थ्यो, कोही अग्रज पनि हुनुहुन्छ, उहाँहरूले वक्तव्य दिनुभयो।
सङ्गठित ढङ्गले लुज प्रकृतिको एउटा सङ्गठन जस्तो देख्थ्यो उहाँहरू।
त्यसमा प्रश्न उठ्यो र मलाई पनि मिडियाले सोध्यो त्यो एउटा,
तपाईँ के ठान्नुहुन्छ यस ढङ्गले प्रधान न्यायाधीश सङ्गठित ढङ्गले बोल्नु यो अदालतलाई प्रभाव पार्ने नियत हो या यो स्वाभाविक हो? कसरी बुझ्ने यो पनि स्वाभाविक रूपमा
मलाई स्वाभाविक रूपमा बुझ्छु त्यो चाहिँ उहाँहरूले प्रभाव पार्न बोल्नुभयो भन्नुको अर्थ के लाग्छ भन्दा हाम्रो अदालत साह्रै कमजोर छ, त्यो अवमूल्यन हो।
कमजोर।
हाम्रा न्यायाधीशहरू असाध्यै डरपोक छन् र अरूले जे भने खुरुखुरु गर्छन् भन्ने अर्थमा बुझ्नुपर्ने हुन्छ। म के भन्छु भने अदालत संस्था हो, न्यायपालिका हो र यो प्रभावित हुँदैन, सुन्नु
कसैको कुरा सुन्नु, हेर्नुपर्छ, सुन्नुपर्छ, तर प्रभावमा पर्नु हुँदैन।
पढ्नुपर्छ। र के भन्यो, सङ्गठित भन्ने कुरा पनि आयो त्यहाँ। जस्तै व्यक्तिगत रूपमा लेखे लेखे हुन्थ्यो, चाहे व्यक्तिगत रूपमा लेख लेख्नुहोस्, चाहे चारजना मिलेर वक्तव्य दिनुहोस्, चाहे भाषण गर्नुहोस्, चाहे टिभीमा इन्टरभ्यू दिनुहोस्, चाहे अरू मिडियामा इन्टरभ्यू दिनुहोस्, कुरा त एउटै हो। अभिव्यक्ति स्वतन्त्रता, प्रत्येक नागरिकको अभिव्यक्ति स्वतन्त्रता त हुन्छ, छ त्यो, मलाई पनि छ, सब तपाईँलाई पनि छ, सबैलाई छ। हामी लेख्न बोल्न स्वतन्त्र छौँ, संविधानले दिएको महत्त्वपूर्ण कुरा हो त्यो। र उहाँहरूले बोल्नुभयो भन्ने बित्तिकै नि आत्तिनु पर्ने, त्यही अनुसार हुन्छ भन्ने होइन।
यसमा म अलि छिद्र खोजौँ है कृपया, त्यो 76-5 को त बाँकी नै छ।
हजुर प्लिज।
सङ्गठित ढङ्गले पूर्व प्रधान न्यायाधीशहरू वा अरू न्यायाधीशहरू पनि, न्यायाधीशहरूको पनि एउटा सङ्गठन छ नि, ती सङ्गठित रूपमा भोलि जुलुस दिन थाले, धरना दिन थाले, बसे भने त्यो परिस्थिति निर्माण भयो भने त्यसलाई चाहिँ के भन्ने?
त्यसलाई हेर्नुहोस्, अब त्यो स्टेजमा नपुग्ला भन्ने अनुमान गरौँ, तर पनि काल्पनिक कुरो हुन पनि सक्दछ भोलि नि।
त्यो गर्नुहुन्छ कि हुँदैन निवृत्त न्यायाधीशहरूले?
होइन, गर्नु उचित होइन त्यो। एउटा मर्यादामा नि आफ्नो पदको मर्यादा आफै राख्ने हो, अरूले राखिदिँदैन। र त्यो यो एउटा भनौँ एकाडेमिक एउटा प्रधान न्यायाधीश भन्नुहोस्, कानुनको त एउटा अन्तिम स्टेजमा पुगेको होस्, चाहे पदै नै विद्वान नै होस्, पदले नै विद्वान हुन्छ नि कतिपय, हामी यहाँ विद्वत्ता चाहिँदैन, त्यहाँ ज्ञान चाहिँदैन। र पनि यो चारजना एउटा लब्ध प्रतिष्ठितै भनौँ, उहाँहरूले बोल्नुभयो, बोलेको कुरा उहाँको नितान्त व्यक्तिगत कुरो हो त्यो, र सङ्गठित यहाँले भन्नुभयो, चारजना लाइट माइन्डेड मान्छेहरू बसे, कुरा मिल्यो। जस्तै हामी पनि बस्छौँ नि, कहिलेकाहीँ मै पनि बस्छु, साथीहरूसित नबस्ने होइन, यद्यपि लकडाउनले रोक्यो नत्र पनि हामी सँगै बसेर चिन्ता गर्थ्यौँ। किन चिन्ता, कसको चिन्ता, जुडिसियरीको चिन्ता गर्थ्यौँ, किन हामी पनि त्यहीँका उपज हौँ नि त्यो। त्यसैले हामीलाई मान सम्मान जे छ, नाम परिचय जे भन्नुहोस्, त्यसैले दिया हो, कानुनले नै दिएको हो मलाई, म कानुनकै मानो खाइरहेको छु। अनि एउटा कुरो त मलाई अलिक चित्त दुखेको कुरो भनिहाल्छु, त्यो के भन्दाखेरि भनियो के भन्दा पेन्सन खाएर नि होइन सरकारको हन्डी खाने अनि विरोध गर्ने भन्ने, सरकारको हन्डी होइन त्यो उहाँहरूले खाएको, पेन्सन भनेको राज्यले दिएको हो, सरकार र राज्य अलग कुरा हो त्यो।
कृपया। सुविधा ठिक हो,
उहाँहरूले 40 वर्ष 45 वर्ष होइन, राज्यको हो त्यो, राज्यले दिएको सुविधा हो।
सरकारको होइन राज्यको हो।
तिमीले 40-45 वर्ष सेवा गर्यौ, ल तिम्रो जीवन आरामसँग बितोस् भनेर दिएको हो। त्यो दिने बित्तिकै आफ्नो बुद्धि, विवेक, क्षमता, कल्पनाशीलता सबैलाई बन्धक राख्नुपर्छ भन्ने होइन। त्यस कारणले उहाँले बोलेको कुरालाई लिएर नि एउटा विवाद उठिरहेछ र देख्छु क्या, फेसबुकमा पनि देख्दछु, सामाजिक सञ्जाल हेर्नै पर्छ अहिलेको जमानामा, हेर्छु देख्दछु, त्यो बडा अप्रिय शब्दहरू प्रयोग गरिया पनि देखिन्छ, ठुल्ठुलै मान्छेहरूले नि अप्रिय शब्द प्रयोग गरेका छन्। यसलाई नि मैले भन्छु उहाँहरूलाई गाली गरे होइन, उहाँहरूको आलोचना गरे होइन, अदालत र हाम्रो अदालत र हाम्रा न्यायाधीशहरू सबै एक से एक सक्षम हुनुहुन्छ
यसमा मसिनो विषय, त्यो पूर्व प्रधान न्यायाधीशहरू वा बार या वकिलहरू सङ्गठित ढङ्गले विचारपरस्त वकिलहरू भन्छु, कुनै न कुनै दलका छाता समातेका वकिलहरू, यो चाहिँ ठिक भएन जो स्टेटमेन्ट निस्कन्छ नि, त्यसकारण यो चाहिँ हो है जो भनिन्छ नि, यसको अर्थ सर्वोच्च अदालतका प्रधान न्यायाधीशदेखि न्यायाधीशसम्म गठन हुने इजलाससम्म ती मानिसहरू त्यति क्षमता राख्दैनन्, त्यसकारण यस्तो खालको फैसला आइदिए हुन्थ्यो भन्ने त्यहाँ आग्रह एकातर्फ प्रतिबिम्बित हुन्छ।
भनिन्छ।
एक नम्बर दुई, इजलास यो ठिक भएन, संवैधानिक इजलास, त्यसकारण यो ढङ्गले गठन गरौँ भनेर जो जब दबाब पर्यो नि, दबाब परेर अर्को गठन भयो, त्यो गठनसँगै अब त्यसबाट हुने फैसला न्याय सम्पादनको जो हामी कुरा गर्छौँ, अनि अर्को पक्षले फेरि आपत्ति जनाउने, त्यो विवादमा त गयो नि। अब यहाँ समस्या प्रधान न्यायाधीशले किन त्यो गठन पहिले गर्नुभयो र पछि ए मैले गल्ती गरेछु भनेर स्वीकार्ने अवस्थामा प्रवेश गर्नुभयो, र दोस्रो जुन ढङ्गले गठन भयो यो त समस्याको जड भएन। बार र कोर्ट बीच पनि समस्या छ, अर्कातर्फ सङ्गठित ढङ्गले सरोकार समूह भने जस्तो एउटा के शब्द उहाँहरूले चयन गर्नुभएको छ पूर्व प्रधान न्यायाधीशहरूले, त्यो पनि काहीँ न काहीँ अब मिडियाले बनाइदिन्छ, फेरि उहाँहरूले नभने पनि बनाइदिने, हामी कहाँ यस्तो चलन छ, गो नै मिडियाले पहिल्याइदिने अनि यो पो रहेछ भनेर राजनीतिक कर्मीदेखि यस्ता व्यक्तिहरू लागि पर्छन्।
जे होस्, त्यो संस्था चाहिँ छैन त्यस्तो। एउटा अर्को थपौँ है, म काटे जस्तो हुन्छ नि, एउटा कुरो थपिहालौँ।
यो विषयलाई अलि स्पष्ट पारिदिनुहोस् कृपया। कृपया।
तपाईँ आफै पत्रकार हुनुहुन्छ, के हुन्छ भने कुनै पत्रिका कुनै मिडियाले सोध्छ क्या हामीलाई, नभनौँ त्यो पनि भएन, बोलिन्छ नि, आफूलाई चाहिने हो भने छापिन्छ, फेरि अनुकूल भयो भने अनुकूल छापिन्न फेरि, अथवा डिस्टोर गरिन्छ त्यो प्रसङ्ग एउटा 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 नेगेटिभ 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 जोडिन्छ, अनि लगेर छ्वास्स त्यो लगेर जोडिन्छ। त्यो जोड्दा अर्थ के लाग्छ भने यो यस्तै हो भन्ने नि नेगेटिभकै अर्थमा नि बुझिन्छ।
पूर्वाग्रही सञ्चार माध्यम हो, त्यो ठिक हो, त्यो आफ्नो आफ्नो पक्षीय बनाउन खोज्ने प्रयत्न ठिक हो।
त्यो त्यसरी त्यस्तो पनि छ एउटा बख्नु गरिन्छ, त्यसलाई पनि छोडिदिउँ, प्रासङ्गिक कुरा मात्रै भएर भने मैले। र एउटा यहाँले सङ्गठित जस्तै बारले बोल्यो र बारले पनि बोल्छन्, बोलेका छन्। तर एउटा कुरो सबैको अगाडि नि, सबैको अगाडि मूल प्रश्न चुरो हेरौँ है, चुरो कुरो के हो भने वकिलहरू न्यायाधीशहरू त क्षणिक हुन्, जस्तै 65 वर्ष पुग्यो रिटायर भयो, पदावधि सिद्धियो गयो होइन। तर वकिल त कहिले पनि जाँदैन, वकिलले तानामानाका आर्यघाटमै बुझाउँछ अन्तिममा। भन्दा त्यो संस्थाप्रति नि वकिलको माया हुँदैन भन्ने होइन, बढी माया हुन्छ। म आफै पनि 32 वर्ष वकिल भएरै पनि बसेँ, नेपाल बारको महासचिव पनि भएर चलाएँ, सुप्रिम कोर्ट बारकै सचिव पनि भएँ, दुनियाँ पद पनि लिएँ मैले, उपाध्यक्ष पनि दुनियाँ भएँ। र मैले भन्न के खोजेँ, वकिलहरूलाई माया हुँदैन भन्ने होइन, उनीहरूले बोले नि त्यो मायाले प्रेरित गर्यो, किनभने जनआस्था कमजोर भयो, आस्थाविहीन न्यायपालिका भयो भने नि त्यो साइनबोर्ड होइन कि अदालत भने नि सर्वोच्च अदालत भनेको नि त्यो नाम पेटीका श्री सर्वोच्च अदालत मात्र होइन, त्यो त्यहाँभित्र धेरै कुरो छिपेको हुन्छ, धेरै कुरो लुकेको छ, सबैको आसराको केन्द्र सहारा हो त्यो। भन्छन् नि मान्छे झगडा गरे भने के यस्तो भने म अदालत जान्छु भन्दैनन् र राजनीतिज्ञ हुन् जोसुकै हुन्, चाहिने त अदालतै हो फेरि। हो त्यो अदालतप्रति जनआस्था कमजोर नहोस् भनेर नि बोलिने कुरो हो। अनि अर्को कुरो यहाँले भन्नुभयो प्रश्नमा, मलाई जुन भन्नुभयो कि त्यो भन्दा फेरि न्यायाधीशहरू जान्दैनन् अथवा भने होला, म के भन्छु भने समग्रमा नि केही कमजोर पनि होलान् है, होलान् न्यायाधीश, मैले भोगेँ नि, मैले पनि भोगेकै हो, पढाएको नि हो, भोगेको नि हो।
लेख्न पनि जान्दैनन् राम्रो सर, एउटा फैसलाका सवाल उप पनि कतिपय प्रश्न गर्छन् मानिस, यो फलाना न्यायाधीश त लेख्नै जान्दैन, एउटा फैसला राम्रो लेख्न जान्दैन, के न्यायाधीश बनाएको पनि भन्छन्
होइन होइन होइन, त्यो पनि होइन, हो भन्छु, भनौँ न अब भन्छन् होइन, मै भन्छु तपाईँलाई, सुप्रिम कोर्टको अहिलेको हेर्ने हो भने आफैले कलमचार लेख्न सक्ने मुस्किलले 2 जना कि 3 जना होलान्, 3 जना हो, यो हुनैपर्छ।
एज अ होलमा।
किन यो भनेर नि मैले कसैले ह्युमिलेट गरे होइन है, तर यहाँ एउटा पहिला भनिएको थियो, मिडियामै आएको थियो कि होइन हामीले लेख्नै पर्दैन, इजलास अधिकृतहरू छन् भयङ्कर विद्वान, एलएलएम पिएचडी गरेका, लेखेर ल्याइदिन्छन्, सही गरिदिने मात्रै हो भन्ने पनि आएको थियो मिडियामा। जे होस् नै, तर यसलाई म के भन्छु भने हेर्नुहोस्, सबै एक छत्र हुँदैन, कोही 19 होलान् कोही 20 होलान्। म चाहिँ समग्रमा भनेर के भन्छु भन्दा न्यायाधीशहरू नि न्यायिक विवेक राख्ने खालकै हुनुहुन्छ, हुनुपर्छ भनौँ, अझ हुनुहुन्छ भने हुनु होला, हुनुपर्छ, त्यो हुनैपर्छ। र यदि त्यो नि न्यायाधीशहरूले बुझ्दैनन् जान्दैनन् भन्ने नभनौँ, तर पनि हेर्नुहोस् अर्को पक्ष पनि छ फेरि, यो भन्दा नि म फेरि यो मैले भने गलत हुन्छ।
कृपया।
र न्यायाधीशहरूलाई एउटा अहङ्कार भनौँ न, मैले जे बोल्यो सबैले सेल्युटै गर्छन्, मैले जे बोल्यो त्यो टिप्पणी नै हुँदैन भन्ने कुरो पनि त्यो अहङ्कार पाल्ने पनि व्यक्तिहरू छन्। किन व्यक्ति हो, मान्छे पनि न्यायाधीशमा ईश्वर त होइन, ईश्वरमा त त्रुटि हुन्छन् भने न्यायाधीशमा त्रुटिहरू छन्, हुन्छन्, र त्यो आफआफ्नो सोचाइ हुन्छ। र भन्दा न्यायाधीशहरू केही होलान् र तर एउटै कुरो म के भन्छु भने यदि बाह्य कसैले लेखेको, कसैले बोलेको, कसैले टेलिफोन गरेको, कोहीसँग बसेर चिया खाएको, खानै खाएको भरमा न्याय प्रभावित भयो भने नि त्यो न्यायाधीश होइन। त्यो न्यायाधीश पदले हो, आत्माले होइन, शरीरले हो, आत्माले होइन त्यो। त्यस कारणले मलाई लाग्दछ न्यायाधीश भन्ने कुरो नि यद्यपि मैले साह्रै अमूर्त कुरा गरेँ, साह्रै आदर्श कुरा गरेँ, त्यो कुनै पनि प्रभावबाट ऊ मुक्त छ, कुनै पनि किसिमको प्रभावबाट मुक्त छ भन्ने कुरो नि let's presume हामी अनुमान गरौँ।
तर संवैधानिक इजलास जसरी गठन भयो फेरि अर्को पटक गठन भयो नि, त्यसमा त अनि त्यसमा त समस्या देखियो नि त।
अब देखियो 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 देखियो।
अनि यसलाई कसरी बुझ्ने?
किन देखियो भन्दा नि यहाँ चुरो कुरो मान्छेले कुरा चपाएर बोलिरहेछन् है, चपाइरहेछन्।
कृपया
म अलिकति नचपाउने कोसिस गरौँ कि
मैले यसकारण यो विषय प्रभावमा पर्दैन न्यायालय भन्ने जो मान्ने हो भने, पर्नु हुँदैन भन्ने मान्ने हो भने प्रधान न्यायाधीशले संवैधानिक इजलास गठन गर्नुभयो अनि त्यसलाई फेरि भङ्ग गर्नुभयो र अर्को गठन गर्नु, यसको अर्थ त
पर्नु हुँदैन, पर्नु हुँदैन। अर्को गठन गरेर नभने एउटा मुद्दामा तोक्नुभयो, नागरिकतावाला मुद्दा तोक्नु आज छ नि, आज कसरी तोक्नुहुन्छ थाहा छैन, हामी कसैलाई थाहा छैन।
त्यो तोक्नुभयो।
अब 10, 10:15 बजीतिर निस्किन्छ, जे होला अब त्यो।
निस्केला।
र म त यसलाई भनौँ, यहाँहरूले एउटा कुरो के हुन्छ भने हेर्नुहोस्, एउटा भने न्यायाधीशको आचरणको कुराहरू गरिन्छ कि कुनै पनि न्यायाधीश ऊ कसरी न्यायाधीश भयो हेरिरहेछन्, मिडियाले हेरिरहेछ र कानुनका विद्यार्थीले पनि हेरिरहेछन् र पूर्वजले अग्रजले आउनेवालाले हेरिरहेछन् र ऊ कुन ब्याकग्राउन्डबाट न्यायाधीश भयो, ऊ कुन ब्याकग्राउन्ड एउटा फिलोसफीमा विश्वास गर्दछ र हिजो गरेका त्यो पनि छोडिदिउँ, मूल कुरो नि हिजो उसले कस्ता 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 फैसला गर्यो होइन, कोसँग बसेर के गर्यो भन्ने कुरो नि सबै वकिलहरूलाई नि एक एक थाहा हुन्छ। र वकिललाई मात्रै भन्दिनँ म, अब सबै न्यायपालिकाप्रति रुचि राख्ने पत्रकारलाई, सञ्चार जगतलाई पनि थाहा छ त्यो, किन मुद्दाको तथ्य नै थाहा छ, तथ्यसहित नै भन्दा नि सबैको एउटा एउटा इमेज, एउटा धारणा बनाएको छ इमेज नै। अब भनौँ कोही व्यक्तिहरू होइन, कोही व्यक्तिहरू के हुन्छ भन्दा नि राय बजाउँछन्, आफूभन्दा सिनियरसँग नि राय बजाउन हिम्मत राख्दछन्, कोही राख्दैनन्। पहिला पहिला भनिन्थ्यो, थाहा छैन, त्यति अनुभव त आफूले गरिएन, बास्केट फन्ड पनि हुन्छ भन्थे। बास्केट फन्ड भनेको त्यहाँ कुनै एउटा बिचौलिया मार्फत एउटा कुनै रकम जम्मा भयो, ह्यान्डसम मनी, त्यो जिल्लादेखि सर्वोच्चसम्म सेटिङ त्यो भयो, त्यो
सेटिङमा जो यो शब्द धेरै चयन हुन्छ, सेटिङमा काम हुन्छ भनेर भनिन्छ।
आयो। त्यसै भएर मैले प्रयोग गरेँ मैले यो शब्द नि। अब तपाईँले मलाई सोध्नु होला हुन्छ कि हुँदैन, 5 वर्ष त पनि त बसेर काम गरिस्, म पनि भन्छु
तपाईँले बेहोरेको स्थिति के रह्यो बताइदिनु न।
हुन्छ हुन्छ त्यो।
हुन्छ।
तर एउटा कुरा अझ पनि भन्छु म, यो कुरो लेखिएको पनि छ, लेखेका पनि छौँ, लेख्ने हामी नै हौँ। फेरि त्यो श्रीहरि अर्यालको नेतृत्ववाला प्रतिवेदन भनियो नि, जहाँ म पनि थिएँ, भरत उप्रेती पनि थिए, स्वर्गीय भरत उप्रेती होइन, ऊ पनि थिए र हामीले लेखेका छौँ। एउटा प्रधान न्यायाधीश ठिक भयो भने नि 80% समस्या हल हुन्छ, केही पनि हुँदैन। फेरि यो सेटिङ सेटिङ फेटिङ केही पनि हुँदैन त्यो। तर प्रधान न्यायाधीशले नै सेटिङमा अभिरुचि राख्ने, रुचि दिने, गुटबन्दी गर्ने, आफ्ना एसम्यानहरू भर्ती गर्ने खालका नि भइदिए भने नि समस्या झन् बल्झिन्छ। र समस्या भन्दा मैले यसरी रूपले लिन्छु, शङ्का शङ्का शङ्काले लङ्का जलाउँछ भन्छन् नि। सबै मुद्दामा सबै परिस्थितिमा शङ्काको स्थिति हुँदैन है त्यो। तर मेरो चरित्र शङ्कास्पद भयो भने नि म जहिले पनि शङ्काकै घेरामै परि नै रहन्छु, मैले मुक्ति पाउन सक्दिनँ त्यो। मैले मुक्ति पाउन ठुलो तपस्या गरेर मैले कायाकल्पनै गर्नुपर्दछ। र कुरो यो हो, त्यसले गर्दा मैले अरूले नभनेको कुरो अलिकति आलङ्कारिकै सही मैले भन्न के कोसिस गरेँ भने धेरै कुरो इजलास गठनको कुरा पनि आयो, त्यो पनि म यहाँहरूलाई बताउँ। पहिला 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 के हुन्थ्यो त, किन अदालत भनेको त एउटा परम्परावादी संस्था हो।
पहिले चलन के थियो?
पहिला के हुन्थ्यो हेर्नुहोस्, प्रश्नै भनौँ न, दुईवटा त प्रकटै रूपमा छन्। म गिरिजाप्रसाद कोइरालाको 51 सालको विघटन, 52 सालको विघटन, यसलाई समकक्ष पनि राखौँ, राख्दा फेरि त्यस्तै भनौँ अरू पनि राय दिइयो होइन, राय दिने पनि इजलासहरू थिए। जे होस् ती सबै रोल नम्बर 1 2 3 4 5बाट हुन्थे जहिले पनि। अनि त्यो बेला गर्ने वरीयता वरीयता कोही व्यक्ति भनौँ न, कोही एउटा व्यक्ति हुनुभयो के भने त्यो बेलामा सर्वोच्च अदालत बहाल हुनुहुन्थेन, उहाँ राजदरबारको विशेष एउटा उसमा त्यो समिति भन्ने एउटा हुन्थ्यो, मुद्दा हेर्ने थियो, विशेष जारी विभाग भन्थ्यौँ त्यसलाई हामी।
वरीयतालाई आधार बनाएर
विशेष जारी विभागमा हुनुहुन्थ्यो, राख्ने कुरा आएन, बोलाएर राख्ने कुरा आएन, उहाँभन्दा जुनियर जानुभयो। अनि पछिल्लो पटक के भने एउटा न्यायाधीश हुनुहुन्थ्यो, रिटायर हुनुभयो, एज 12बाट 65 पुग्नु रिटायर हुनुभयो, त्योभन्दा तलको व्यक्ति आउनुभयो। यसरी एउटा मर्यादा त्यसरी रहन्थ्यो, पिक एन्ड चुज हुँदैन थियो। पिक एन्ड चुज भएन भने नि शङ्का गर्ने ठाउँै रहँदैन।
पिक एन्ड चुज हुनु हुँदैन यो समस्या पिक एन्ड चुजको कारण समस्या उत्पन्न भइरहेको,
हो। अरू पिक एन्ड चुज पनि कसरी भयो भन्दाखेरि नि उहाँहरूले नि प्रत्येक त्यो हिसाब किताब नि गएदेखि नि जस्तै अमुक व्यक्तिले कोसँग बसेर कुन मुद्दामा के फैसला गर्यो, कुन मुद्दामा कुन फैसला गर्यो, कुन मुद्दामा कुन फैसला गर्यो भन्ने कुरो नि, कुन आदेश गर्यो, कुन निर्णय गर्यो, सबै त्यो छर्लङ्गै छ। र यदि मिडियालाई पनि छर्लङ्ग छ, त्योभन्दा बढी वकिलहरूलाई छर्लङ्ग हुन्छ। वकिलहरूलाई नि तपाईँलाई भनौँ वकिल भन्ने कस्तो जीव हो, कस्तो प्राणी हो भन्दा नि मुद्दा कतिपय मुद्दा जित्दा फेरि नि बेलुका आएर रुन्छ रुन्छ भन्नु भा यस्तो मुद्दा जितेँ भनेर नि थक थक गर्छ। यद्यपि चर्को चर्को स्वरमा दुनियाँभरका किताब पढ बहस पनि गर्छ, पेसाप्रति लोयल्टी हो उसको।
त्यो पेसाप्रतिको आफ्नो जिम्मेवारी।
र कतिपय महिला पनि भएको छ, यो मुद्दा मैले जित्न त जितेँ तर विपक्षीलाई साह्रै ठुलो अन्याय भयो भन्ने मलाई पनि एउटा अपराध बोध भयो। तर मनलाई मैले कसरी सान्त्वना दिएँ, मेरा साथीहरूले, मेरो वकिलले त्यही नै गर्छन् आज कि म त वकिल हुँ, मेरो पेसा हो, मैले गर्नुपर्छ भन्छन्। त्यस कारणले बारले जुन बोल्यो नि रोल नम्बर 1 देखि क्रमशः गर्नुहोस् भनेर जुन आग्रह गर्यो सर्वोच्च बारले, नेपाल बारको त यहाँलाई थाहा छँदैछ, अहिले त अध्यक्ष पनि र महासचिव पनि यही अहिले महामारी छ नि, कोरोनाको महामारीकोमा चपेटामा आइसोलेसनमा हुनुहुन्छ। त्यसले गर्दाखेरि अलिकति अध्यक्ष र महासचिव नभएपछि संस्था मूर्त भएन। तर कुरा हुन्छ, टेलिफोनमा कुरा नहुने होइन, मेरा त साथी नै हो, सबै साथी नै हुनुहुन्छ। उहाँहरू कुरा हुँदा उहाँहरू पनि विपरीत हुनुहुन्न। समग्र वकिलहरू नि के मतमा छन् भन्दाखेरि यो चाहिँ विवाद रहित अरू होइन, यो परोस् यो नपरोस्, यो पढ्दा ठिक बेठिक भने होइन, यो चुज गरे होइन है, यो यसलाई त्यो रूपमा नल्याउँ। हो के त भन्दा न्यायपालिकाप्रति जनआस्थामा अलिकति पनि कमजोरी नहोस्, जति भयो भयो, जति हुनेछ हुनेछ, अरूकै हातबाट जे होला, तर यो मुद्दामा कमी कमजोरी नहोस्, जनआस्था अलिकति नघटोस्। भोलि भन्नुहोस् न, यस्तो दिन पनि आउला, आएको छ। जस्तै विश्व हेरौँ न, विश्व मानचित्र हेरौँ त, न्यायाधीशलाई गाडीबाट थुतेर पिटिया पनि छ। मैले भन्नु हुँदैन थियो यो, तर मैले तथ्य ऐतिहासिक मैले भन्नुपर्छ। न्यायाधीशको निर्णय विरुद्ध सरकारले नमानेर जलाएको पनि छ नि। तर त्यो के हो, तानाशाही व्यवस्था भएको मुलुकमा, यहाँ होइन है। त हामी त कमसेकम अहिलेसम्म आजसम्म यो प्रजातान्त्रिक संविधानद्वारा शासित छौँ, हामीसँग प्रजातान्त्रिक संविधान नै छ र हामी यो कल्पनै नगरौँ। तर ती एउटा भनौँ दुष्घटनाहरू, अप्रिय घटनाहरू हुन्, त्यस्तो होला भन्ने कल्पनै नगरौँ, हुँदैन पनि। र पनि त्यसको लागि नि हामीले सबैले, पूर्व न्यायाधीश होस्, लेखक होस्, चिन्तक होस्, सबैले सोच्नु राम्रो हो।
पिक एन्ड चुज जुन कुरा गर्नुभयो नि यहाँले, त्यो कुन परिस्थितिमा प्रधान न्यायाधीशले त्यस्तो स्थिति बनाउँछ?
हजुर
यसको अर्थ कोर्टमा राजनीतिकरण, कोर्ट राजनीतिकरणको शिकार भएको छ, विभिन्न क्षेत्रका पोलिटिकल इन्ट्रेस्टेड मानिसहरूको चाहिँ त्यहाँ वर्चस्व छ भन्ने अर्थ लाग्यो नि त।
लाग्यो। अब म दुईवटा कुरा भन्छु।
यो किन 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 त्यस्तो स्थिति भयो, के कारण हो यो?
हजुर, यो सबै कारण के हो भन्दाखेरि पहिलो राजनीतिक, दोस्रो प्रश्नबाट उत्तर गरौँ।
प्रधान न्यायाधीशलाई स्वविवेकी अधिकार कहीँ दिएको छैन भन्ने अर्थ पनि लाग्छ होइन?
होइन, दिएको छ, म त भन्छु पिक एन्ड चुज खराब होइन, फेरि सिद्धान्त नि। हामी के गर्छौँ भने तपाईँ हाम्रो यो नेपालको प्रवृत्ति, नेपालीको प्रवृत्ति के छ भने राम्रो कुरा भयो त्यहाँ यस्तो छ नि भनेर ग्रहण गर्छौँ, त्यहाँको अर्को राम्रो कुरो ग्रहण गर्दैनौँ फेरि त्यहाँ। जस्तै पिक एन्ड चुज भनियो नि, चाहिन्छ एक्सपर्टाइज। कुनै न्यायाधीश के हुन्छ भने कुनै कानुनमा नि कुनै विधामा एक्सपर्ट हुन्छ त्यो, र त्यसलाई राख्नुपर्छ। जस्तै त्यहाँ नि मैले भन्न के खोजिरहेको छु भन्दा कसैलाई नि अब विधायिकाकै विषयमा कसरी संसद पार्लियामेन्ट्री फङ्सन कसरी हुन्छ भन्ने विषय पिएचडी गरे होला, विशिष्ट अध्ययन होला, धेरै मुद्दा छिन्या होला, ऊ तल होला, त्यो 7औं 8औं 9औं नम्बरमा होला भन्दा संसदको त्यो इस्यु हेरेर ऊ जरुरी हुन्छ, त्यहाँ जरुरी हुन्छ पिक एन्ड चुज विज्ञताको हिसाबले है। त्यस कारणले राम्रो पनि हो। र त्यो चाहिँ प्रधान न्यायाधीशले विश्वास गरेर, प्रधान विश्वास गरेर पिक एन्ड चुज हुन्थ्यो, पहिला पनि हुन्थ्यो, तपाईँलाई हुन्थ्यो भन्छु म, भएको छ। जस्तै यो अहिले अब ठ्याक विषयमा आइहाल्यो, पहिला दोस्रो तपाईँको प्रश्नको जवाब दिइहालौँ, त्यसपछि अनि यसमा ल्याउँला नयाँ कुरामा।
कृपया।
र यो तपाईँले दोस्रो राजनीतिकरण हो, राजनीतिकरण भयो भएन भन्ने कुरो नि यसरी हेरौँ, बहुदल हो, बहुलवाद समाज हो। कुनै पनि न्यायाधीशको एउटा आस्था हुन्छ होला, भोट कसलाई दिन्छ भन्ने कुरा होला, कोही बढी इन्भल्भ होला, कोही इन्भल्भ नहोला, र तर सर्वोच्च गएपछि त्यो सब थाती राख्नुपर्छ। त्यसलाई के गर्नु पर्यो, एक्लै खोपामा थन्क्याएर भनौँ न सेफमा थन्क्याएर जानुपर्छ त्यहाँ।
तर जाने स्थिति के कति छ भन्ने कुरो नि अब हेरौँ, कम छ कि क्षीण हुँदै गइरहेछ कि, क्षय भन्छु म, क्षय हुँदै गइरहेछ कि। अब भन्नुहोस्, तपाईँले कुनै पार्टीको महासचिव भएर गरिसक्या, कुनै ओहदा लिइसक्या, कुनै एउटा ओहदा महत्त्वपूर्ण ओहदा भनौँ न लिइसकेका व्यक्तिलाई नै तपाईँले बनाइदिनु भयो, होइन?
त्यो त अहिले सर्वोच्चमै छ नि त, त्यो त जिम्मेवारीमा रहेका मानिस छन् त, फलानाको बेन्चमा पर्यो, ए त्यो त पुरा अब त्यो गयो, त्यो कम्युनिस्टको हातमा गयो, कम्युनिस्टको पक्षमा फैसला गर्छ भन्छ, अर्कोमा गयो ए काङ्ग्रेसको पक्षमा फैसला गर्छ।
भन्दैछु म, हो। अब कङ्ग्रेसको हातमा गयो, हो,
अनि यही हो त न्यायालय।
होइन, यो नहुनु पर्ने हो, होइन? यो कुरो नि त्यसले गर्दा यो भइरहेछ यो, त्यसले होइन उहाँहरू हुनु होला, म उहाँको नियतमा उहाँको इमान्दारीमा शङ्का गर्दिनँ, जो व्यक्तिलाई मैले लक्षित गरेँ गर्दिनँ त्यो, उहाँ इमान्दार हुनुहुन्छ, राम्रो हुनुहुन्छ र उहाँहरूले कतिपय केसमा नि त्यो आफ्नो विश्वासलाई थाती पनि राख्नु भएको छ, तर कतिपय केसमा उहाँहरूको कमजोरी देखिया पनि छ है, देखिया छैन भन्दिनँ, तर यो स्थिति आउन नदिनु पर्थ्यो नि त। आउन दिएपछि के हुन्छ, शङ्काको वातावरण रहि नै रह्यो। अहिले भनौँ न, तपाईँलाई अझ प्रश्न भनौँ, यो प्रष्टै कुरा गरौँ न, अब जस्तै भनौँ दुईवटा कम्युनिस्ट टिका लगाएका न्यायाधीश त्यहाँ भए, कङ्ग्रेसको एउटा कङ्ग्रेस अर्को कम्युनिस्ट पऱ्यो, भर्सेस भनौँ विरुद्ध पऱ्यो भने नि दुईवटा कम्युनिस्ट न्यायाधीश छन्, म सर्वोच्च कुरा गरिरहेको छैन, उच्च अदालत कुरा गरौँ, उच्च अदालतकै कुरा गरौँ न, यसो भइरहेछ भने उनले के न्याय पाउँछ विश्वास गर्छ र?
कृपया
दुइटै कम्युनिस्ट छन्, म कङ्ग्रेस परेँ, कम्युनिस्टसँग मेरो झगडा छ, गर्दैन हो, त्यो गर्ने
विश्वास गर्दैन, त्यो विश्वासको अविश्वासको अवस्था सिर्जना भइ नै सकेको छ त्यहाँ।
भयो। यद्यपि त्यो न्यायाधीशले चाहिँ के निर्णय गर्छन् ग्यारेन्टी छैन, भोलि गएर हुनसक्छ त्यो कङ्ग्रेसकै जो हिमायती उहाँलाई नै जिताउलान्, उहाँकै इस्युलाई सपोर्ट गर्लान्, त्यो पनि हुन सक्दछ। तर हामीले त्यो पनि नगर्नुपर्ने थियो। अघि तपाईँले भन्नु मलाई बडा घत लाग्यो त्यो कुरा, राजनीतिकीकरण भयो कि अदालत भन्ने कुरो गर्नुभयो। यसमा म के भन्छु भने नि, राजनीतिकरण निश्चय पनि भएको छ। किन अब प्रश्न छ के भन्दा कि अब न्यायाधीश लगिन्न सुप्रिम कोर्टमा, प्रधान न्यायाधीश लगिन्छ र न्यायाधीशलाई मलाई हुन अफर त आएको थियो, प्रेसर पनि आएको थियो, पार्टीले नि प्रेसर गरेको थियो, मलाई चाहिँ प्रधान न्यायाधीश नहुने, यो व्यक्ति मभन्दा जुनियर एजमा नि जुनियर छन्, उनीहरू हुन्छन्, म किन जाने भनेर नि सुनेको छु, मैले त सुनेको छु, तपाईँले नसुन्नुभयो होला, मैले त सुनेको छु, म जान्न भनेर।
निश्चय नै
भन्नु मैले के भन्ने, प्रधान न्यायाधीश पाए आकर्षणै रहेन, अब न्यायाधीश हो त्यसलाई कन्ट्रिब्युट गरौँ भन्ने कुरै रहेन, त्यो रहेन। त्यो कसले बिगारेको थियो? मूल दोष त राजनीतिमै जान्छ, म सहमत छु, तर छ र तर एउटा कुरो पनि भन्छु, तपाईँले नि किन ग्रहण गर्नुभयो त?
समस्या राजनीतिमा रह्यो,
तपाईँ नेतृत्व हुनुहुन्छ, नेतृत्व दिनुहुन्छ, सर्वोच्च अदालतमा नेतृत्व दिनुहुन्छ भन्दा नि तपाईँले भन्नु सक्नु पऱ्यो नि, होइन म गर्दिनँ भनेका छन् नि, कतिपय न्यायाधीशले भनेका छन्, प्रधान न्यायाधीशले थाहा छ हामीलाई होइन, भनेका पनि छन्। एउटाको त पब्लिकमै आयो नि, पब्लिकली आयो, जस्तै कल्याण श्रेष्ठ नाउँै लिन्छु म, कान्तिपुर लगायत धेरै पत्रिकामा आएकै छ, म गलत गर्दिनँ, बरु गर्दै गर्दिनँ, गर्दै गर्दिनँ भन्नुभयो। जबकि त्यो बेला नरहरि आचार्य कानुन मन्त्रीले कसैको लागि दबाब दिनुभएको थियो, भन्नुभएको थियो होइन, यो आधिकारिक त नभनौँ, त कसरी थाहा पाइस् भन्नु होला, म आधिकारिक व्यक्ति त होइन, तर मलाई त्यो कुरा विश्वास छ,
विश्वास लाग्छ हामीलाई।
मलाई विश्वास छ, कसलाई सोधिस् कसले भन्यो त्यो पनि नसोध्नुहोस् मलाई, तर मलाई विश्वास छ भन्यो, कोसिस गरियो, गरिएको थियो, त्यो भयङ्कर हुँदैन भन्नुभयो, त्यस्तै हुँदैन भन्न सक्नु पऱ्यो नि त। अब अर्को न्युज आयो, कति सत्य थाहा छैन मलाई हालसालै, कानुन मन्त्रीले भन्नुभयो यो व्यक्ति नल्याई हुँदैन, मलाई प्रधानमन्त्रीको यही आदेश छ भन्नुभयो होइन, र त्यो ल्याउनु पर्छ भने मेरो पनि एउटा मान्छे भन्नुभयो प्रधान न्यायाधीशले, र दुइटै व्यक्तिमा सहमति भयो होइन, भनियो त्यो न्युजमा, सत्य हो असत्य हो थाहा छैन भन्दा नि यो भागभन्डा खोजेर बिग्रियो कि। र हामीले के गरेनौँ भन्दा नि यो न्यायपालिका यो बाउ पनि हो, मेरो आमा पनि हो, मेरो ईश्वर पनि हो, ईश्वर मान्नुहुन्छ भने है, मान्नु भन्नु छैन, मेरो बाउ आमा सर्वस्व मेरो यही हो, किन यसैले मलाई दाना माना पनि दिइरहेछ, इज्जत दिइरहेछ, पद दिइरहेछ, सुविधा दिइरहेछ, हरेक कुरो दिइरहेछ भन्ने कुरो हामीले सोचेनौँ। मौका यही हो, जति सकिन्छ लुटौँ, लुट भाइ लुट भने जस्तै नि, उही पशुपति शर्मा गीत जस्तै नि हामी त्यस्तै लाइनमा गयौँ कि भन्ने कुरो पनि छ यो। र फेरि यो व्यक्ति व्यक्तिमा नै निर्भर गर्ने कुरो हो।
अब यो स्वतन्त्र न्यायालय भनिन्छ नि जो, त कहाँ रह्यो त? अब यो त सकियो त यसको। अब
कुरो कति वर्ष
एज अ होलमा जुन ढङ्गले पोलिटिसाइज भएको छ, राजनीतिकरणको शिकार भएको छ, जसरी व्यक्तिहरू प्रधान न्यायाधीश हुनका लागि जान्छ र किन त्यो अरू कतिपय पक्ष त्यो विवेक बन्दगी राख्ने विषय पनि कतिपय जोडिएर आउँदो रहेछ यो घटनाक्रम सुन्दाखेरि। अनि यो कसरी यसबाट निष्पक्ष न्याय सम्पादनको कुरा अनि राज्यका तीन प्रमुख कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, यी शक्ति पृथकीकरणको जो हामी सिद्धान्तको कुरा गर्छौँ, आफूमा स्वतन्त्र छन् भन्ने जो कल्पना गर्दछौँ, अनि यो डेमोक्रेसी भन्छौँ, यत्रो स्वतन्त्रताको कुरा गर्छौँ, के भयो त अब यो?
अब हेर्नु, अब यस्तो छ हेर्नुहोस्, यो कुरो नि अहिले नि महसुस सबैलाई भइरहेछ, सबैलाई भइरहेछ भन्ने मेरो यो अनुमान होइन, मेरो विभिन्न आधारमा भन्छु। जसले सुख सयल चयन गरिरहेछन् नि, लाभ लिइरहेछन्, उनीहरूले त पक्कै पनि मान्दैनन्। जसले लाभ लिइरहेको छैन नि, आज जो लाभधारी छ नि त्यो भोलि फेरि सडकमा आउँछ, लाभ रहित हुन्छ।
त्यसले नै असन्तुष्टि जनाउँछ, यो हाम्रो गल्ती भइसकेछ भने भोलिका दिनमा
अनि त्यसले अहिले जनाउँदैन, भोलि जब फुटपाथमा आउँछ नि जनाउँछ, यतिरी यो त भएन छ भन्छ, त्यो बेला धेरै ढिलो भइसकेको हुन्छ। पानी
हाम्रो संविधानमै त्रुटि छ, सिस्टमभित्र नै त्रुटि छ, धेरै ठुलो चेन्जको जरुरी रह्यो यसको।
अब चेन्ज, मैले एउटा कुरो भनौँ कि यो दिन त्यो महसुस भएपछि नि, महसुस हुनु ठुलो कुरो हो, तर त्यसको लागि हामीले धेरै लगानी गऱ्यौँ, धेरै सेक्रिफाइस गऱ्यौँ, बलिदान दिएर यो महसुस गऱ्यौँ र यो सुध्रिनलाई चाहिँ समय धेरै लाग्छ, कति लाग्छ, तर त्यो सुध्रेको दिन हेर्न नि न तपाईँ रहनु होला न म रहन्छु नि। आजको मितिबाट 100 वर्ष लाग्छ।
समय लाग्न सक्छ,
अहिले नि 2047 सालका त्रुटि, 48 सालको नियुक्ति भन्छु म, 48 सालको त्रुटिका परिणामहरू नि हेर्न आज 78 साल कुर्नु पर्यो। त्यो 48 सालका त्रुटि थिए होइन, र आजका त्रुटिलाई महसुस गर्न पनि 30-40 वर्ष लागिहाल्छ। र त्यो देखिने, तर यदि बुद्धिमानहरूले नि, हामीले नि एउटा उखान छ नि, उखान भनौँ न, जो समस्या नपरिकन महसुस गर्दछ त्यो भगवान् हो, जो समस्या परेपछि महसुस गर्दछ त्यो मानिस हो, जो समस्या परेपछि महसुसै गर्दैन पशु हो। अब यो रोजाइ हाम्रो, तपाईँ पशु हुने कि मानिस हुने, रोजाइ त आफ्नै छ।
के के हुने भन्ने रोजाइ बहुत बहुत राम्रो। अब म यहाँसँग 76(5) हो त्यो विषय हामी छुटाएका छौँ।
5।
म सोध्छु यहाँलाई भन्न भनेको थिएँ, 76(5) तपाईँको विवेकले के भन्छ त? त्यो निर्दल चरित्रको व्यक्तिलाई प्रधानमन्त्री बनाउने कल्पना गरिएको हो कि या दललाई नै कल्पना गरिएको?
अब यस्तो
त्यो व्यक्ति त्यसरी जान सक्छ कि सक्दैन, कुन कुन रूपमा बुझ्ने?
छ हेर्नुहोस्, त्यसको लागि नि दुईवटा कुरा गर्छु। एउटा कुरा नि अदालतको विचाराधीन मुद्दा छ, यद्यपि आजदेखि सुरु होला, सोकज होला कि नहोला, फेरि कारण कार्य जारी भएन भने आजै पनि टुङ्गिन्छ, भयो भने अलिकति अगाडि बढ्छ। अब के होला त्यो अदालतकै तजबिजमै छोडिदिउँ। र यसलाई नि यस्तै हो र भनिहाल्न नि, अघि तपाईँले प्रश्न उठाउनुभयो प्रभाव पर्छ कि भनेर होइन, जस्तै प्रभाव पर्छ पर्दैन भन्ने कुरा नि म यसलाई पनि सिधै नि यही नै हो भन्नुभन्दा नि म एउटा कुरो भन्छु है, एउटा कुरो, र मलाई लाग्छ यसले नै जवाब दिन्छ, किन यसलाई चाहिँ होइन भन्ने कुरो होइन। म एउटा कुरो के छ भने हेर्नुहोस्, मैले आफ्नो बडप्पन पटक्कै गरे होइन है, म साह्रै आफूलाई सामान्य मान्छे मान्दछु। मलाई के विश्वास थियो भन्दा मैले करिब करिब 44 वर्ष नि कानुनमै खाइ खेले मान्छे हुँ।
निश्चय
44 वर्ष मैले आफ्नो जीवनका बहुमूल्य क्षणहरू ती बिताएँ र बिताएँ पनि इमान्दारीपूर्वक बिताएँ। मैले यो कानुन बाहेक दायाँ बायाँ कतै केही लाग्दैन लागिनँ, हेर्दा पनि हेरिनँ, किताब लेखेँ, आर्टिकल लेखेँ, पत्रिका चलाएँ, के गरेँ के गरेँ। र म अहिले त कन्फ्युज भइरहेको छु, म आफै दिग्भ्रमित छु होइन। म भन्दथेँ कानुन त अलिअलि बुझेको छु, अलिअलि संविधानवाद पनि बुझेको छु, संविधान पनि बुझेकै छु भन्ने म जुन कुरो म आफूलाई मतलब एउटा विश्वास थियो, म घमण्ड भन्दिनँ होइन, अब विश्वास थियो नि हिजो आज जति जति पछि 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 आयो नि मलाई मेरो विश्वासमा क्षय भइरहेछ। अनि मलाई कन्फ्युज के भइरहेछ भने संविधान बुझ्दै बुझिनँ कि मैले संविधान पढेकै होइन कि, मैले कानुन बुझेकै रहेनछु कि, मैले संविधानवाद बुझेकै रहेनछु कि भन्ने कुरो नि मैले त्यसरी पो महसुस गरिरहेको छु अहिले त होइन। जे नहुनु पर्ने कुरो सबै भइरहेछ, हुनुपर्ने कुरो भइरहेछ छैन। जस्तै एउटा उदाहरण दिन्छु, त्योभन्दा अगाडि म भन्दिनँ।
कृपा।
जस्तै भनौँ त कुनै भनौँ बजेट, कल्पना गरौँ न एउटा, त्यो त टाढाको कुरा भयो, बजेट असफल भयो भने त्यो सरकार रहिरहन्छ, राजीनामा गर्नुपर्छ कि पर्दैन? संविधानमा कहाँ लेखेको छ? छैन लेख्या। त्यस्तै गिरिजाबाबुको कुरा गरौँ न, गिरिजाप्रसाद कोइरालाले जुन पेस गर्नुभयो नि नीति तथा कार्यक्रम फेल भयो होइन, राजीनामा गर्नुपर्छ कहाँ लेखेको थियो? लेखा कहाँ थियो? मनमोहन अधिकारीले होइन, उहाँले विघटन गरेको जो संसद विघटन गर्नुभएको थियो बदर गरिदियो, राजीनामा गर्नुभयो, कहाँ लेखेको थियो? थिएन लेखेको, गर्नुभयो। यो कहाँ लेखिया हुँदैन। यो कहाँ हुन्छ भन्दा संविधानवादको आधारभूत सिद्धान्त हो त्यो। यसलाई राजनीतिक नैतिकता भन्नुहोस्, संवैधानिक नैतिकता भन्नुहोस्, संवैधानिक आचार भन्नुहोस्, जे भन्नुहुन्छ तपाईँ भन्नुहोस्, नाम जेसुकै दिनुहोस्, जेसुकै दिनुहोस्। तर के हुन्छ भने यी नि अब के छन् भने नि मैले एउटै कुरोमा भनिहाल्छु छ। अब त्यो जुन उपधारा 5 को कुरा छ नि, के हो यो भन्दा नि, के हो प्रश्न भन्दा पनि के भन्छु भने म यसलाई नि मैले वास्तवमा नि अहिले यी विगतका जुन गतिविधिहरू हेर्दा होइन, जस्तै एउटा त मैले के भन्नु सकेँ, अघिल्लो विघटन थियो नि, त्यो त गलत रहेछ नि त, त्यो त सर्वोच्चले भनिदियो नि त।
76(5) 5 को बारेमा अलि स्पष्ट भनिदिनु भयो भने दर्शक उप न्याय हुन्छ कृपया।
अब सर्वोच्चले त्यसलाई गलत भन्यो भने गलत भनौँला, होइन ठिक भन्यो भने नि मैले भनौँला मैले बुझेको रहेनछु भन्ने मेरो अघिको जुन प्रमाण थियो त्यसलाई अझ बढी त प्रमाणित भनौँला। तर जे होस् यसमा नि अरू बढी साह्रै प्रश्न यस्तै हुनुपर्छ भन्ने कुनै आग्रह पूर्वाग्रह नदेखाउँ। र
तर पूर्व प्रधान न्यायाधीशहरूले त भन्नुभयो नि त, भनिरहनु भएको छ नि त, यो प्रतिनिधि सभा विघटन चाहिँ यो असंवैधानिक छ, यो गलत हो भनिरहनु भएको छ, अनि त्यो प्रभावमा पार्न खोज्या भएन भने।
भन्नुभयो प्रश्न पनि होइन यस्तो भयो, त्यो उहाँहरूले आफ्नो अभिव्यक्ति स्वतन्त्रताको प्रयोग गर्नुभयो होइन, यो स्वतन्त्रताको म प्रयोग नगरौँ। म यति मात्र के भनौँ भने हिजो आज म कन्फ्युजनमा छु, मैले पढेको संविधान, मैले बुझेको संविधान के हो कसो हो भन्ने कुरो नि मैले बुझेको रहेनछु कि मैले बुझेको रहेछु कानुनमा बुझेको रहेछु।
लाक्षणिक र मर्मस्पर्शी यहाँले जवाफ दिनुभयो। अनि जो सर्वोच्च अदालतमा जुन ढङ्गले संवैधानिक इजलास गठनको प्रक्रिया अघि बढ्यो, त्यस अन्तर्गत प्रधान न्यायाधीशको प्रयत्न उप त्यहीका न्यायाधीशहरूले फरक मत जाहेर गरे र त्यो विवादको रूपमा छताछुल्ल बाहिर आयो, या अलि प्रभोग पनि गरियो या अलि बढाउने प्रयास पनि भयो।
अनि अर्को पनि निवेदन छ नि आज, अर्को कोही सबै बस्नै हुन्न, कोही पनि एकजना बाहेक कोही बस्नु हुन्न भन्ने पनि त्यो पनि निवेदन छ, त्यो प्रोसेस हो, त्यो निवेदन पर्छ त्यो चाहिँ।
त्यसकारण यो स्वाभाविक हो कि पहिले पनि यस्तो थियो कि यो के हो? यो
अब तपाईँलाई भनौँ है, अब गोप्य त नभनौँ तर गोप्य
प्रधान न्यायाधीश र न्यायाधीशहरू बिचको यो तनावको स्थिति, रिलेसन सम्बन्ध।
यो रिलेसन नि, र म चाहिँ के छु भन्दा नि मैले जुन शपथ ग्रहण गरेको छु नि, क्रिया खाएको छु, गोप्यता भङ्ग गर्दिनँ र भन्न नआउने कुरो भन्दिनँ भन्ने खालको जुन छ त्यो मर्यादाभित्र रहेर नि म तपाईँलाई प्रश्न भन्छु, त्यो मर्यादाभित्र जो मैले जति भन्छु त्योभन्दा बढी चाहिँ मलाई नखोतलिदिनुहोस्, त्यो चाहिँ म आग्रह गर्छु। अनि के भने हेर्नुहोस्, पहिला पनि यस्ता विवाद हुन्थ्यो, यो कुरा भएको थिए। म 5 वर्षको मेरो अनुभवले के भन्थेँ, कतिपय अवस्थामा नि कस्ता न्यायाधीश पनि थिए, हामी सँगै थियौँ, कलिग थियौँ भन्दा एउटाले अर्कोलाई भन्दा नि एक लाख जोडेर भनिन्छ नि, तपाईँलाई जीवराम जीवरामी भने जस्तै, प्रकाशे भने जस्तै नि मलाई
जीवरामे एक लाखे झर्ने, बिस्ने को हो भन्यो, त्यो बिस्ने क्या कति कराएको भन्छन् नि।
त्यो हो, त्यस्तो एकअर्कालाई भन्ने खालका न्यायाधीशहरू पनि हुनुहुन्थ्यो, सँगसँगै सँगै हुनुहुन्थ्यो। अनि कतिपय व्यक्तिहरूको यो न्यायाधीशसँग मेरो बेन्च गठन नगरिदिनुहोस् भनेर प्रधान न्यायाधीशलाई भन्ने पनि भनिया पनि थियो, हुन्थ्यो विवादहरू होइन। अनि त्यति मात्र होइन, मलाई अर्को पनि फिल के भएको छ भने नि मैले अनुभव गरेको छु कि कले गरे खले बदर गर्नै पर्ने, खले गरे कले बदर गर्नै पर्ने एकअर्काप्रति नि त्यस किसिमका व्यक्तिहरू पनि हुनुहुन्थ्यो, मैले फिल गरेँ, मैले अनुभव गरेको छु। तर यो कुरो बाहिर कहिले आयो? सायद आज मैले भन्दा नि मैले बढी भनेँ कि भन्ने मलाई एउटा अपराध बोध जस्तो भइरहेछ। यो मैले भन्नुहुन्थ्यो कि हुँदैन थियो, तर हुन्थ्यो भन्ने कुरो मैले कसरी मैले मनमा अहिले दृढता भयो भने नि त्योभन्दा कति कति गए गुज्रिएको कुरा भइरहेछ अहिले त, धेरै तल्लो स्तरका कुराहरू आइरहेछन् नि। तल्लो स्तर भनौँ न, जस्तै सेटिङका कुराहरू अघि भने नि मैले, प्रधानमन्त्रीलाई भेट्नुभयो हो कि होइन थाहा छैन, त्यो होइन भने चाहिँ होइन नि, सर्वोच्च अदालतले वक्तव्य जारी गर्नु पर्यो। म परिस्थितिलाई भन्छु है, यो मैले पत्याएर भने होइन, अब यो त्यही भन्न खोजे होइन।
यति अविश्वासको स्थिति छ समाजमा।
त्यस्तै भन्नुहोस्, एउटा अर्को मिडियाले के लेखिदियो भने फलाना फलाना न्यायाधीश त प्रधान न्यायाधीशको यसम्यान हुन्, यसम्यान भनेर भन्नु हुन्थ्यो कि हुँदैन त्यो थाहा छैन मलाई, लेखियो। त्यो पढेर म खुसी भइनँ, म दुःखी भएँ कि यो दिन आयो आयो।
यो दिन आउनुमा कसले यत्रो अपराध गर्यो जसका कारण न्यायालय उप यो प्रश्न उठ्ने स्थिति आयो र कसैको प्रतिष्ठा अब बाँकी रहेन। हाम्रो जो समाजमा भएका संरचनाहरू कि त ध्वस्त भए, कि छन् भने पनि ती निकममा काम केही गर्दैन, छ नामको चाहिँ छ, काम केही गर्दैन। जुन ढङ्गले हाम्रो छेद विच्छेद भएको छ र आवश्यक पर्दा राष्ट्रका लागि प्रयोग गर्ने संयन्त्रको अस्त्र भन्छ नि, ब्रह्मास्त्र अन्तिममा हान्ने त्यो अस्त्र पनि हाम्रो निस्तेज। यो के कसले गर्यो यत्रो अपराध? यो
यो के भयो भने हेर्नुहोस्, म एउटा भन्छु, यो किन यस्तो भयो भने नि, पहिला नि राजतन्त्रको बेला कुरा गर्छु है, राजतन्त्र थियो, सबै राजनीतिक दलहरू के थिए, एकजुट थिए, एउटा पञ्चायत बाहेक है, पञ्चायत पार्टी भनौँ जे भनौँ सबै थिए होइन। त्यसले गर्दाखेरि यो आन्दोलनको पृष्ठभूमिको कुरा गरिरहेको छु, भयो आन्दोलन होइन। र त्यस्तै अहिले के देखिरहेको छु त, अहिले पनि एउटा के देखिरहेको छ भने नि, एकजना प्रधानमन्त्री हुनुहुन्छ र उहाँलाई अलिकति सहयोग एउटा गुटले गरेको छ, अरू सबै नि एकै किताबमा उभिनु भएको छ होइन। यो पनि राम्रो सुखद सन्देश हो होइन, हो पनि होइन पनि, होइन नै भनौँ। परिणाम हिजो के भयो, आज के हुनेवाला छ त्यो पनि सबैले महसुस गरौँ, मनमा नै म म म म भनौँ। र अहिले मैले के देखिरहेको छु भने यहाँ एउटै व्यक्ति एउटैलाई दोष नदिउँ। पहिलेको प्रणाली भत्काएपछि नयाँ प्रणाली बनाउँ भन्ने हामीलाई लाग्यो, त्यो हिजो गरेका सबै कुरो बेठिक भन्ने लाग्यो, नयाँ बनाउने नयाँ सिर्जना गरौँ भन्यौँ, नयाँ सिर्जना गर्न जानेनौँ।
पुरानो ध्वस्त बनाइदिने, नयाँ बनाउन नजान्ने,
हो, त्यही प्रणालीभित्रबाट मर्मत सम्भार गरे भए हुन्थ्यो त्यो केही हुन्थ्यो होला। त्यहाँ पनि त्रुटिहरू त एकदम त्रुटिरहित थियो भन्दिनँ म, त्रुटि कहिले हुँदैनन् र, कमी कमजोरी कहाँ हुँदैनन् र, जहाँ पनि हुन्छन्, जहिले पनि हुन्छन्। र अहिले हामीले नयाँ सिस्टम बनाउने भनेर भन्यौँ, सिस्टम बनाउन जानेनौँ। अनि अर्को कुरो भनौँ कि एउटा हेर्नुहोस्, सुपात्रको र कुपात्र भनौँ, सुपात्र कुपात्र, यद्यपि यो शब्द साह्रै प्रिय होइन हाम्रो, यही भनौँ न, यो चाहिँ अब हामीले के गर्यौँ भन्दा नि कतिपय कुराहरू नि, खास जुडिसियरीको कुरा गर्दछु म, अरू राजनीतिक कुरा त्यति बढी मलाई थाहा छैन, त्यति चिन्दा पनि चिन्दिनँ।
राम्रो र हाम्रो
र यता राजनीतिक यहाँ कहिले नि यो शक्ति नि, कहिले न्यायिक शक्ति कहिले एउटा उचित व्यक्तिको हातमा गयो, कहिले अनुचित व्यक्तिको हातमा गयो। अनुचित कुन अरू अर्थमा होइन, के अर्थमा भन्नुहुन्छ भन्दा नि, म जे बोल्दछु अन्तिम सत्य त्यही हो, म जे गर्दछु अन्तिम सत्य त्यही हो, त्यही हो, म ठिक गर्दछु, म ठिक बाहेक के पनि गर्दिनँ, म मेरो काम नि, म ठिक बाहेक केही बोल्दै बोल्दिनँ, म ठिक बाहेक केही लेख्दै लेख्दिनँ भन्ने नि, जब मान्छेमा त्यो एउटा अहङ्कार, त्यो दम्ब, त्यो अहङ्कार सबभन्दा ठुलो भ्रम भन्छु म।
त्यो भ्रममा ऊ बाँच्छ।
त्यो भ्रममा जब मान्छे बाँच्दछ नि, बाँचेपछि सबै कुरो तहस नहस हुन्छ। अब भन्नु न, संवैधानिक परिषद अहिले ठक्क तपाईँ
संवैधानिक परिषद छ एकातर्फ, अर्कोतर्फ न्याय परिषद छ, अनि संसदीय सुनवाई।
न्याय परिषद सुन्नु
यो विषय एउटा सधैँ विषय छलफलको विषय बनिरहन्छ। तपाईँ बताइदिनुहोस् त, जुन ढङ्गले संवैधानिक परिषद बनेको थियो छ, यो के जरुरी छ?
भन्नुहोस्।
एक। दोस्रो, जुन ढङ्गको न्याय परिषद बनेको छ, यो यस्तै खालको अभ्यासले अब चल्न सक्छ? दुई। र तेस्रो, संसदीय सुनवाई जसलाई भनिन्छ, ती सांसदहरू जो विषयको ज्ञान पनि छैन, कठै बिचरा, तिनले लिने त्यो सुनवाई, भलै त्यो एक्सपर्टहरू भइदिएको भए एउटा विषय हुन सक्थ्यो होला। यो तिनवटा यो जो विवादको जड जुन छ नि, यो तौर तरिका, संरचना र जुन खालको हामीले अवलम्बन गरौँ, मिश्रित खालको, कहिले कता चिनको जस्तो अभ्यास गर्न खोज्ने, कहिले अमेरिका जस्तो, कहिले बेलायती, कहिले होइन होइन यता लोकतान्त्रिक भने उनीहरूले छिमेकीकै ठोकाउन त्यतैको ग्रहण गरौँ भने जस्तो, यो जो चरित्र छ नि, यो के हो यो?
अब एउटा कुरा भनौँ है, यो दुवै संस्था जुन कुरा गरियो परिषदहरू नि, यो 47 सालको संविधानले जन्माएको हो। 47 साल संविधान जन्माउने अहिले दुईजना मात्रै हाम्रो समाज अहिले हुनुहुन्छ हामी बिचमा, अरू त दिवंगत पनि भइसक्नुभयो। त्यो उहाँहरूको डिस्कसन छ नि, छलफल नि, सबै रेकर्डेड छ, सुन्न सकिन्छ अहिले पनि राष्ट्रिय अभिलेखालयमा छ, त्यो सबै क्यासेट छ, त्यो अडियो क्यासेटहरू छ। अब तपाईँलाई लामो कुरो नगरौँ, सायद समय पनि सिद्धिने छ होला, र म तपाईँलाई छोटकरीमा भन्छु, त्यो पढ्दा नि के देखिन्छ भने नि, संवैधानिक परिषद किन बन्यो, कसरी बन्यो र कसरी प्रयोग भयो हेर्नुहोस् त।
हजुर,
बन्यो कसरी भन्दा राज्यका, म राष्ट्र भन्दिनँ, सरकार भन्दिनँ, राज्य, न्यायपालिकाको प्रमुख, कार्यपालिकाको प्रमुख, अनि विधायिकाको प्रमुख, प्रतिपक्ष दलको नेता सहितको प्रमुख आदि इत्यादि सबै रहेर नि सबैको सर्वसम्मतिले चयन गरौँ भनेर भनेको थियो। त्यो व्यक्तित्व जो आउँछ सर्वसम्मत हुन्छ, त्यो पाँचैजना सातैजना, पाँचजनै भनौँ पहिला, पाँचैजना व्यक्तिकै सहमतिबाटै त्यो बन्छ। भनेपछि भनौँ क भन्ने व्यक्तिको नाम आयो, सबैको हुन्छ हुन्छ भन्यो भने नि सबैको मन्जुरी भयो नि त्यो, होइन र? त्यसरी बनोस् भन्ने संवैधानिक परिषदको संरचनाको आधार त्यो हो। तर प्रयोग कसरी भयो त? कोटा, तपाईँलाई कति, मलाई कति, मलाई कति, तँलाई कति, भागबन्डामा गयो।
भागबन्डामा गयो
जाने बित्तिकै के भयो त? त्यो त अब छेद विच्छेद भइहाल्यो नि। यद्यपि मुखले त्यो भनिँदैन, यथार्थ त्यही हो, यथार्थ त्यही नै हो। र अर्को कुरो तपाईँलाई बताउँ, न्याय परिषद पनि, न्याय परिषद पहिला के भयो भन्दा न्यायाधीश नियुक्तिका विषयमा धेरै पद्धतिहरू छन्, निर्वाचन पनि हुन्छ कहीँ कहीँ त विभिन्न कुरो हुन्छ। तर म तपाईँलाई बताउँ, त्यहाँ चाहिँ न्याय परिषद के गर्यो भने अरू व्यक्तिको पनि सहमति होस् न, एउटा विशिष्ट न्यायविदहरूको पनि होस्। न्यायविदको सिटमा को गए? शम्भुप्रसाद गेवाली जस्ता व्यक्तिहरू पनि गए, मुकुन्द रेग्मी जस्ता व्यक्तिहरू पनि गए त्यो बेला विषय विज्ञहरू होइन, र वासुदेव ढुङ्गानाजी पनि गए, मोतीकाजी स्थापित, अनि प्रधानमन्त्री।
विषय विज्ञ प्रकाण्ड विद्वानहरू,
अनि पछि के गर्यो होइन, 63 संविधान संविधान धेरै बिगार्यो, अझ बिगार्यो। के बिगार्यो होइन, बाहरको प्रतिनिधि भन्यो, बाहरको प्रतिनिधि पनि गए। त्यस्तै गए चाहिँ अब के भयो, मन्त्री पनि गए। मन्त्री त पहिले पनि थियो, मन्त्री श्री प्रधानमन्त्रीको प्रतिनिधि भन्नुहोस्, दलको प्रतिनिधि जेसुकै उही थियो नि। तर राजनीति एकजना मात्रै थियो, राजनीतिको एकजना हुन्थ्यो, बाँकी चारजना त राजनीतिज्ञ हुँदैन त्यति। जुडिसियरीकै मान्छे हुन्थे, जुडिसियरीलाई माया गर्ने मान्छेहरू हुन्थे होइन। तर भइदियो के भने यसपछि गएर नि दल के गर्यो, दलको व्यक्ति मन्त्री त दलकै व्यक्ति भइ नै हाल्यो, त्यस्तै अब प्रधानमन्त्री नियुक्त गर्ने व्यक्ति पनि दलकै भइ नै हो, हुने नै हुन जरुरी छैन, तर भयो। अनि बाहिरबाट जाने पनि एक किसिमले दलकै व्यक्ति भयो, बहुमत त्यताको भइदियो, अनि राजनीतिक हाबी भयो। अनि यहाँ त अब के भयो, केही गर्न सक्ने स्थिति नै रहेन न्याय परिषद पनि नि। पहिलाको संरचना साह्रै बढी ठिक बेठिक जे भनौँ अहिलेको भन्दा ठिक थियो, ठिक थियो त्यो।
पहिलेको अहिलेको भन्दा ठिक थियो
र त्यो फेरि के व्यक्तिमा निर्भर गर्दो रहेछ नि त होइन। वासुदेव ढुङ्गाना, मोतीकाजी स्थापित बाहिरबाट जा हुनुन्जेल ठिकै थियो होइन।
शम्भुप्रसाद ज्ञावलीहरू जस्ता व्यक्ति हुँदा।
त्यो विभिन्न व्यक्तिमा निर्भर गर्दो रहेछ। र अब अहिले के छ भन्दाखेरि कि अहिले त भागबन्डा, किन मैले भने केही हुँदैन भनेर ती पनि राय बजाउने स्थिति पनि आयो नि, अल्पमत बहुमत कुरा पनि आयो। अनि एउटा अर्को भनिहालौँ है, त्यो मैले फेरि छुटाउँछु त्यो र नछुटाउँ भनेर नि, यो संवैधानिक अदालत इजलासको नि कसरी कन्सेप्ट आयो त त्यो पनि भनिहाल्छु। अघि मैले भनेको थिएँ, जोड्छु त्यो। सबै कुरो पुराना भत्काउँ नयाँ बनाउँ, पहिला थिएन र यो संविधान आउनुभन्दा पहिले थियो कि थिएन? थियो। भनिन्थ्यो विशेष इजलास भनिन्थ्यो। सर्वोच्च अदालतमै तिनजना, कम्तीमा तिनजना न्यायाधीशहरू रहने, प्रधान न्यायाधीश जरुरी थिएन त्यहाँ होइन। एउटा पूर्ण इजलास हुन्थ्यो, अर्को विशेष इजलास। विशेष इजलासले के गरिन्थ्यो भन्दा हेरिन्थ्यो क्या, त्यहाँ हेरिन्थ्यो संवैधानिक मुद्दाहरू हेर्थ्यो, विवादहरू। त्यहाँ प्रधान न्यायाधीश आफू बस्न पनि सक्थे, नबस्न पनि सक्थे, तोक्न पनि सक्थे। तिनजना इस्यु हेरेर तिनजना, पाँचजना, सातजना, नौजना, 11जना जति पनि तोक्न सकिन्थ्यो। त्यस्तो थियो। अहिले संविधानले बढी बुजुर्ग उपबुजुर्ग के भइयो अनि संवैधानिक इजलास पनि राखियो, जरुरी थिएन, विशेष इजलासले काम गरि नै रहेको थियो, त्यो हामीले पटक्कै हेरेनौँ। र अघि एउटा मिडियामा आएको छ, केही न्यायाधीशहरू, बालबाला न्यायाधीशहरू होटलमा गएर लबिङ गर्न गए भन्ने नि एउटा आएको छ तर्क, र त्यो हो, गएको हो, त्यो होइन भन्दिनँ म। तर किन गइयो यो कारणले होइन कि यो संवैधानिक अदालत चाहिँदैन। पहिला समय अदालत कुरा आएको थियो नि, अदालतै भयो त्यो। किन कम्युनिस्ट मुलुकहरू सोभियत, यो सोभियत सङ्घ त पछि टुट्यो, रुसमा पनि छ, विभिन्न कम्युनिस्ट मुलुकहरूमा संवैधानिक अदालत हुन्छ। त्यस्तै हो कि त्यस्तै गरे हुन्थ्यो, बेग्लै प्रधान न्यायाधीश नाउँ अध्यक्ष दिउँ न, केही छैन, न्यायाधीश सदस्य दिउँ, फरक पर्दैन। बेग्लै अदालत गठन गरे हुन्थ्यो। हामीले के गर्यौँ, सर्वोच्च अदालतभित्रै एउटा बेन्च गठन गऱ्यौँ, संवैधानिक इजलास भनिदियौँ। र हेर्नुहोस् अप्ठ्यारो, अब संवैधानिक परिषदमा बसेर प्रधान न्यायाधीशले सिफारिस गर्नुभयो, त्यो छ नि अध्यादेशबाट केही पदहरू ल्याइयो नि, अब उहाँकै विरुद्ध मुद्दा पऱ्यो, पर्छ त्यो त मुद्दालाई स्वाभाविक रूपमा लिनुपर्छ है, किन पर्यो होइन। र भइदिन्छ के भन्दा नि अब उहाँलाई नि त बस्न गाह्रो, तर उहाँले निकास त उहाँले दिनु पर्थ्यो नि, दिइया छैन। यसले जनआस्थालाई आघात पुर्याइरहेको छ। ठिकमै ठिक भन्दै पनि हुन्छ।
अब म यहाँसँग कार्यक्रमको अन्त्यतिर तीनवटा प्रश्न एकैचोटि म सोध्ने विषय म त्यसरी गएँ।
एकैचोटि हस्।
बेन्चको गठन र यो न्यायालयको अर्थात् न्यायाधीशहरू, प्रधान न्यायाधीशदेखि न्यायाधीश, सर्वोच्च अदालतका न्यायाधीशहरू बिचको यो आन्तरिक द्वन्द्व एक। नम्बर 2, न्याय सेवाबाट आउने मानिसहरू उप यो अन्याय त भइरहेको छैन। यो जुन ढङ्गले यो छनौट न्यायाधीशहरूको जुन ढङ्गले पोलिटिकल व्यक्तिहरू हाबी हुने क्रम, यो भोलिका दिनमा स्वच्छ निष्पक्ष न्याय सम्पादन उप यसले के प्रभाव पार्ने।
ठिक।
तेस्रो विषय, जुन अहिले प्रतिनिधि सभा पुनर्स्थापना वा सदर विघटनलाई, प्रधानमन्त्रीको विघटनलाई सदर गर्ने।
सदर
यो दुई मध्ये जे भोलिका दिनमा फैसला आए पनि विवादमा त जाने भयो। एउटा पक्षले ठिक भन्छ, अर्कोले बेठिक भन्छ। यस्तो स्थितिमा सर्वाधिक सधैँ जो राजनीतिक लडाइँ हुन्छ, यस्ता राजनीतिक लडाइँहरूको न्याय दिने सर्वोच्च अदालत रहिरहने यो परिकल्पना संविधानले गरेको, यो सिस्टमले गरेको हो कि यो के को उपज हो? यो तीन चारवटा विषयलाई एकदम छोटकरी, मसँग समय भएन, कृपया।
हेर्नुहोस्, छोटो सिस्टम कहिले पनि गलत हुँदैन, व्यक्ति गलत हुन्छ। जस्तै जर्मनीमा वाइमर संविधान भन्छन् क्या, त्यो धेरै राम्रो, धेरै प्रजातान्त्रिक थियो, तर हिटलर जन्मियो, त्यही संविधान जन्मायो। 47 सालको संविधान धेरै राम्रो भनिन्थ्यो, प्रजातान्त्रिक भनिन्थ्यो, बाहिर देशहरूमा पनि उल्लेख गरिन्थ्यो न्याय परिषद। ओहो, नेपालमा न्याय परिषदले नियुक्ति गर्छ, हामी कहाँ त कार्यपालिकाले गर्छ भन्थे भारतीय विद्वान मित्रहरूले पनि, वकिलहरूले पनि, होइन? तर आज के भयो त, परिणाम के देखिरहेछ, होइन? यो भइरहेछ भन्दा यो नि व्यक्तिमै निर्भर गर्ने कुरो हो र हामीले व्यक्तिहरू जन्माउन सकेका रहेनछौँ, हामीले व्यक्तिहरू चिन्न सकेका रहेनछौँ। हामीले वातावरण यस्तो बनाइदियौँ कि त्यो वातावरणमा गएपछि नि तपाईँले भन्नुहोस्, एउटा सानो कोठामा लगेर थुनिदिनु भयो मलाई, कालै कालो ध्वाँसै ध्वाँसो छ, तपाईँलाई थुनिदियो कसैले भने नि जतिसुकै सेतो लुगा लगाएर जानुहोस्, मैलो त लाग्छ लाग्छ। तपाईँ पनि त्यही वातावरणमा एडप्ट हुँदै जानुभयो, त्यसले गर्दा नि यो भयो। अनि तपाईँलाई अघि भन्नु, जिल्ला न्यायाधीश कुरा गर्नुभयो, मै एउटा यस्तो व्यक्ति हुँ जसले 52 सालमा, आज होइन 52 सालमा प्रकाशित छ, मैले न्याय परिषदलाई के भनेको थिएँ भने यो धुन्धकारी शिशु जन्माएँ 48 सालमा, यो शिशु धुन्धकारी भयो है, यसले के गर्ला भन्दाखेरि यसले यदि अहिलेदेखि नै यसलाई सही ट्र्याकमा लगिएन भने यसले पिरोल्छ है भनेको थिएँ, पिरोलिरहेछ। र भनौँ न जिल्ला न्यायाधीशहरू खराब छैनन्, उनीहरूको जायज छ मागहरू, तर अब भइदियो के भन्नुहुन्छ, अब न्याय आजको दिनमा म के भन्छु भने नि भष्मासुरको नलिहाट, न्याय नलिहाट भयो न्याय परिषद हो, यसले जुडिसियरीलाई सबै सखाप जिरोमा नपुर्याइकन नि, एउटा मसान क्या मृत सहर नबनाइकन नि यो चुप लाग्नेवाला छैन, होइन भने नि यसको तुरुन्तै उपचार गरिहाल्नुपर्छ न्याय परिषदको।
भष्मासुरको नलिहाड,
यो भष्मासुरको नलिहाट भयो। जिल्ला न्यायाधीशहरूको भनाइ जायज छ। अहिले हामी न्यायाधीश लाँदैनौँ, अहिले हामी वकिल लाँदैनौँ। एउटा प्रश्न उठिरहेछ, यो पनि छलफल गरौँ न, जस्तै वकिललाई नलाने पो हो कि, वकिललाई नलाग्ने पो हो कि, बाहिरबाट प्रवेशै नदिने पो हो कि, किन दियो? पहिले दिएको खराब थिएन कि लक्ष्मण अर्याल खराब थिए, कि कृष्ण रायमाझी खराब थिए, टोपबहादुर सिंह खराब थिए? व्यक्तिको नाम धेरै नजाउँ, लिस्ट अलिकति बढी पनि हुन सक्दछ।
बहुत बहुत राम्रो नाम लिनुभयो यहाँले,
तर भनौँ न त्यसपछि लगियो, लगिँदै गयो, हामी पनि गयौँ। मैले हामीलाई ठिक भन्न खोजेको होइन, सायद यति प्रश्न उठेको थिएन। म गौरव साथ के भन्छु, भरत उप्रेती मै भन्नु, सुशीला कार्की नै भनौँ, हामी एउटै लटमा गएका हौँ वकिलबाट, यति बढी प्रश्न उठेको थिएन त्यो बेला।
तर अहिले प्रश्न उठ्यो, स्थितिमा उठ्यो।
उठ्यो भन्दा नि हामी ठिक थियौँ होइन, थाहा छैन मलाई हामी ठिक थियौँ कि बेठिक थियौँ। र उठ्न गयो भने भन्न के खोजिरहेको छु भने अहिले वकिल लगिँदैन, प्रमाणपत्रधारी लगिन्छ।
प्रमाणपत्रधारी राजनीतिक व्यक्ति लगिन्छ,
प्रमाणपत्रधारी वकिलहरू लगेर ठिकै हुन्थ्यो, जो प्र्याक्टिस गरिरहेछ 20 वर्ष 25 वर्ष मिनिमम एज त छ त्यहाँ। अहिले त के गरिन्छ भन्दा नि पुरा लगिन्छ। जस्तै हेरौँ न, वकिलहरूको सक्षमता असक्षमता, जिल्ला न्यायाधीशको जाँचमा नि के हुन्छ भन्दा नि जे जाँच दिन्छ बाहिर दिन पाइन्छ नि, सबै फेल हुन्छन्। किन सबै फेल? तर त्यही जो व्यक्ति जिल्लामा फेल भयो नि, पुनरादालतमा उच्च अदालतमा फिट, जुन त्यहाँ फिट अनफिट भयो माथि ठिक फेरि। जस्तै आज एउटा मिठो रमाइलो घटना छ नि, एउटा उपाध्यक्षमा हारेको व्यक्ति मन्त्री हुनुभयो अहिले, भर्खर आजै न्युज पढिरहेको थिएँ।
कस्तो विडम्बना, विडम्बना।
भन्न मैले के खोजिरहेको छु भन्दा नि यस कारणले नि यो सिस्टम बनाऊ, सिस्टमबाट चलाउँ, स्वचालित ढङ्गले चलोस् त्यो सिस्टम नि। आज उठिरहेछ पेशी तोक्ने यान्त्रिकरण गरौँ भन्ने आइरहेछ होइन, जबकि पेशी तोक्ने तजबिज हिजो प्रश्न उठेन नि, प्रधान न्यायाधीशले तोक्दा नि प्रश्न उठेन, आज प्रश्न उठिरहेछ। किन उठ्यो त? विश्वासको सङ्कट चारैतिर। आज छोटकरीमा भन्छु, आज कार्यपालिका कार्यपालिका जस्तो छैन होइन, विधायिका विधायिका जस्तै छैन, विधायिका पनि तल अप्पर हाउस त छ नि, राष्ट्रिय सभा खै उपभोग गरे त्यसलाई हामीले छैन। र न्यायपालिकामा पनि धेरै शङ्का उपशङ्का जन्मिरहेछ र यो शङ्का उपशङ्का बढ्दै गयो भने यो के छ भन्दा यो संविधान नै अन्ततोगत्वा फेरि अर्को संविधानको प्रतीक्षा पो हामी गरिरहेछौँ कि भन्न पर्ने विडम्बना आउँछ र त्यो विडम्बना नआओस्।
हस् हस्, म अरू विषय उठान गर्न चाहन्थेँ, समयले मलाई एकदम दबाब दियो, फेरि पछि कुरा गर्नेछौँ।
फेरि छ।
हस्, धन्यवाद छ यहाँलाई।
हस् हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्रकाश ओस्ती, पूर्व न्यायाधीश, सर्वोच्च अदालत। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
यो हो बहसको साथमा।
कामना सेवा विकास बैंक, प्रगतिको आधार, कामना सेवासँगको कारोबार।
Presenting Nepal's first family scooter with revolutionary i3S technology, Hero Destini.
शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा।
Mangal Decor, Gurjumarg, Charkhal, Tilli Bazaar, Kathmandu.